यो घटना चाहिँ ठ्याक्कै यति नै वर्ष भनेर चाहिँ थाहा भएन होइन, जस अलि पुरानै घटना हो, धेरै वर्ष अगाडिको घटना हो, लगभग तपाईँको 40-50 वर्ष अगाडिकै घटना भन्दाखेरि पनि हुन्छ होइन।
उहुँ। हजुर। उम्,
त्यति बेला चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा काका हुनुहुँदो रहेछ क्या, उहाँको नाम चाहिँ अर्जुन, तर उहाँलाई चाहिँ सबैजनाले चाहिँ लाउरे काका भन्ने हुनुहुँदो रहेछ।
उम्, उम्,
अनि उहाँ चाहिँ तपाईँको काठमाडौँमा जागिर गर्ने, अनि बेला मौकामा मात्र गाउँमा आउने क्या। अनि मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ लाउरे काका लाउरे काका भन्ने, तर तपाईँको कतिपयले भनेअनुसार चाहिँ अब तपाईँको उहाँ चाहिँ लाउरे भन्दा पनि यहाँनिर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उसमा भनौँ न गार्ड गर्ने, ढोकामा बस्ने भनौँ न, अब सेक्युरिटी गार्ड गर्नुहुन्थ्यो। तर अब त्यतिखेर अलिकति मान्छेले अब सहरमा बस्नेलाई नै अब लाउरे भनिदिने, त्यो गरिदिने भएर चाहिँ उहाँलाई चाहिँ एकदमै फुरुङ्ग बनाइदिन चाहिँ उहाँलाई चाहिँ लाउरे भन्ने गर्दा रहेछन् भन्ने पनि धेरैजनाको भनाइ थियो। तर जे होस् लाउरे काका चाहिँ तपाईँको वर्षमा 1-1.5 वर्षमा, कहिले 6 महिनामा आउने गर्नुहुन्थ्यो। र उहाँ कहिले आउनुहुन्थ्यो भनेर चाहिँ तपाईँको चाहिँ यस्तै अहिले आउनुहुन्थ्यो भनेर ठेगान हुँदैन थियो, कहिले दसैँ तिहार पारेर पनि आउनुहुन्थ्यो, कहिले तपाईँको यस्तै बिदामा पनि आइरहनुहुन्थ्यो होइन। अनि हाम्रो गाउँको चाहिँ त्यतिखेर एकदमै दुर्गम क्या, हाम्रो गाउँ चाहिँ त्यतिखेर एकदमै दुर्गम। अब अहिले त अलिअलि उ भयो, तर अहिले त्यतिखेर एकदमै दुर्गम, त्यहाँनिर बाटो पनि नपुग्ने क्या। अनि बसबाट ओर्लिएर पनि 5-6 घन्टा चाहिँ तपाईँको उकालो चढ्नुपर्ने, त्यही पनि एकदमै ठाडो उकालो क्या, एकदमै लेकमाथि नै थियो नि त, एकदमै ठाडो उकालो चढ्नुपर्ने, बसबाट ओर्लेर पनि 5-6 घन्टा नै। अनि त्यतिखेर अब त्यही पनि मान्छेहरू चाहिँ अब उकालो चढ्न, भारी बोक्न होइन, त्यस्तो नलाग्ने त्यो टाइममा, किनभने त्यो त डेली रुटिन नै हुने नि त, डेली दिनचर्या नै त्यही हुने, उहाँहरूको त सामान ल्याउने, भारी बोक्ने होइन, उकालो चढ्ने, तिनीहरूको उहाँहरूको त त्यही रेगुलरको ड्युटी नै त्यही भएर उहाँहरूलाई त त्यस्तो हुँदैन थियो। तर बेला मौकामा अब घरतिर जानेहरूलाई चाहिँ तपाईँको 5-6 घन्टा पहाड चढेर चाहिँ आफ्नो उसमा जानु पर्दाखेरि अलिकति उ नै हुन्थ्यो, त्यस्तोसम्मको दुर्गम ठाउँ थियो। अनि त्यतिखेर के हुन्थ्यो भने मान्छेहरू चाहिँ अलिकति धेरै नै रात छिप्पिन थालिसकेपछि बास पनि बस्ने गर्थे क्या। त्यतिखेर बासको सिस्टम पनि एकदमै राम्रो थियो। अहिले पो तपाईँको गाउँघरतिर गयो बास माग्यो भने पाइँदैन होइन, त्यतिखेर चाहिँ साँझमा आएको पाहुनालाई बास दिने भन्ने हुन्थ्यो क्या, साँझमा आएको पाहुना भगवान्को रूप हुन्छन् भनेर बास दिने पनि गरिन्थ्यो। अनि तर गाउँलेहरू चाहिँ बिरलै बास बस्ने गर्थे, किनभने उनीहरू अब उनीहरूको त पानी पँधेरो नै भयो नि त बाटो भनेको, अँधेरो न सँधेरो होइन, उहाँहरूले चाहिँ तपाईँको आँखै चिम्लेर पनि घर पुगिदिन्छु भने जस्तो हुने होइन। कतिपयले चाहिँ बास बस्नुहुन्थ्यो, किनभने त्यतिखेरको टाइम भनेको घना जङ्गल, वन्यजन्तु पनि धेरै आउने। अहिले पो तपाईँको चाहिँ जङ्गल पातलिँदै गयो, वन जङ्गल पातलिँदै गइसकेपछि अलिकति उ हुन थाल्यो। त्यतिखेर चाहिँ वन जङ्गलमा घना जङ्गल अनि वन्यजन्तुहरू पनि आउने होइन, त्यही भएर कतिजनाले त बास पनि बस्नुहुन्थ्यो, त्यस्तै थियो। अनि भूत प्रेतहरूको पनि तपाईँको एकदमै बिगबिगी क्या, पहिलाको टाइममा चाहिँ गाउँघरमा चाहिँ भूत प्रेत निकै नै देखा पर्थे भन्ने चाहिँ हामीले सुनिरहेका नै हुन्थ्यौँ। मान्छे कम, तपाईँको भूतहरू त्यसै देखा पर्ने भन्ने। त्यस्तैमा तपाईँको एक रात जुन बेला चाहिँ यो घटना भयो लाउरे काकासँग, अर्जुन काकासँग, उहाँ पनि तपाईँको बेलुका चाहिँ बसले चाहिँ अलिक ढिलै ढिलै ओह्राल्दैछ क्या, उहाँलाई चाहिँ लगभग 6 बजेतिर ओह्राल्दैछ होइन। अनि उहाँ चाहिँ उकालो चढ्दै तपाईँको अब एउटा हातमा लौरो, ठाडो उकालो क्या, नाकै छुने ठाडो उकालो भने पनि हुन्छ, हाम्रो चाहिँ पुरै लेकमै छ क्या, एउटा हातमा चाहिँ लौरो, एउटा हातमा चाहिँ तपाईँको टर्च लाइट, अनि त्यो ब्याग भिरेर हुन्छ नि, आइरहनु भएको रहेछ। साँझ छिप्पी नै सकिसकेको रहेछ क्या लगभग तपाईँको चाहिँ। अब गाडीले 6 बजे ओह्रालिदिएको, तर उहाँ चाहिँ अब आइपुग्दाखेरि यहाँनिर लगभग हेल्थ पोस्ट तलसम्म आइपुग्नु भएको थियो भन्नुभएको थियो। हेल्थ पोस्ट तलसम्म ठ्याक्क लगाएर आइपुग्दाखेरि 9:45 त्यस्तै भइसकेको रहेछ त्यतिखेर। तपाईँको अहिले पनि गाउँमा त मानिसहरू त तपाईँको 5-6 बजे नै खानसाना खाएर सुत्ने बेला हुन्छ होइन। झन् त्यति बेला त मान्छेहरू 10:30 बजे त तपाईँको आधा रात नै हुन्थ्यो गाउँघरतिर। अनि उहाँ चाहिँ आइरहनु भएको रहेछ, त्यस्तै टाइम भएको रहेछ, 10-11 बजे कति टाइम भएको रहेछ। उहाँले आउँदा आउँदै ठ्याक्कै उकालोमा आइसकेपछि, हेल्थ पोस्टभन्दा अलिक तल आइसकेपछि के देख्नुभएछ भने एउटा सेतो लुगा लगाएको मान्छे क्या, पुरै बर्खी बारेको जस्तो सेतो लुगा लगाएको मान्छे चाहिँ भारी बोकेर चाहिँ उकालो चढिरहेको रहेछ क्या। राम्रोसित हेर्दाखेरि एकदमै अब बुढो बुढो देखिने मान्छे होइन, उहाँभन्दा धेरै टाढा पनि होइन, जे होस् उहाँले ठम्ब्याउन सकिने ठाउँनिर होइन, जुनको चह उज्यालो अलिअलि थियो, त्यही उहाँले ठम्ब्याउन सकिने ठाउँनिर चाहिँ एउटा सेतो बर्खी बारेको लुगा लगाएको जस्तो मान्छे चाहिँ अर्को भारी बोकेर चाहिँ हिँडिरहेको रहेछ, उकालो चढिरहेको रहेछ क्या। अब त्यतिखेर उहाँलाई चाहिँ त्यस्तो भूत सुत प्रेतहरूको केही पनि डर नहुने काकालाई होइन, गाउँमा बसेको मान्छेहरूलाई त्यस्तो धेरै डर हुँदैन। अनि त्यस्तै हुँदै जाँदाखेरि उहाँले चाहिँ त्यो दृश्य देखिसकेपछि नि उहाँलाई त्यस्तो केही पनि भएन रहेछ। उहाँले चाहिँ के सोच्नु भएछ भने जस आफूसित बाटो कटाउने मान्छे फेला पऱ्यो, सँगै हिँड्यो भने गफगाफ गर्दै गयो भने होइन बाटो कटेको पनि पत्तै हुँदैन भनेर चाहिँ हाम्रो यो अर्जुन काकाले पनि तपाईँको चाहिँ त्यो व्यक्तिलाई चाहिँ पछ्याउन थाल्नु भएछ क्या। चाँडो चाँडो चाहिँ म उसलाई भेट्टाएँ भने चाहिँ म चाहिँ त्यहाँसम्म पुग्न सक्छु भनेर चाहिँ उहाँलाई चाहिँ पछ्याउन थाल्नु भएछ। अनि जति उहाँले पछ्याउनु भयो होइन, यति फटाफट हिँडेर पछ्याइरहनु भएको छ, त्यो मान्छे बुढो छ, यहाँ अर्जुन काका अलिकति जवान नै रगत अब त्यतिखेर जति पछ्याउँदा पनि त्यो व्यक्ति चाहिँ झन् टाढा झन् टाढा देख्न थाल्नु भएछ क्या। उहाँले चाहिँ भेट्टाउनै नसक्ने क्या होइन, धेरै टाढा पनि होइन, दूरी धेरै टाढा पनि होइन, उहाँले एकदमै नजिकै देखिरहनु भएको छ। तर पछ्याउँदाखेरि पनि झन् टाढा झन् टाढा गएको देखेर चाहिँ उहाँलाई चाहिँ एकछिन अचम्म लागेछ क्या, होइन म यति फटाफट हिँडिरहेको छु, त्यो बुढो मान्छे त्यस्तो धेरै फटाफट हिँडेको जस्तो पनि लाग्दैन, त्यत्रो ठुलो भारी बोकेको छ होइन। अनि यो देखेर चाहिँ उहाँलाई एकदमै अचम्म लागेछ क्या। काका जति जति अगाडि गइरहनु भएको छ त्यो वृद्ध व्यक्ति चाहिँ झन् टाढा झन् टाढा भएको देखेर चाहिँ उहाँलाई एकदमै अचम्म लागेछ क्या। फेरि अर्को मनले के पनि सोच्नु भएछ अनि उहाँले चाहिँ अब ग्रामीण क्षेत्रमा बसेको मान्छे, गाउँघरमा बसेको मान्छे, अब दुध दही मही घिउ हुन्छ होइन, अनि डेलीको तपाईँको त्यस्तै वर्कआउट हुन्छ, डेलीको त्यस्तै दिनचर्या हुन्छ, जे होस् त्यसले गर्दाखेरि पनि अब यत्रो बुढो मान्छे भए पनि यत्रो ठुलो भारी बोके पनि मभन्दा पनि छिटो छिटो हिँड्न सकेको पो हो कि भन्ने चाहिँ उहाँले सोच्नु भएछ है। किनभने गाउँघरको मान्छे त एकदमै अलिकति हृष्टपुष्ट हुनुहुन्छ नि त। अनि त्यस्तै सोचेर उहाँ चाहिँ अब भेटिएला नि त भन्ने सोचेर चाहिँ त्यो व्यक्तिको पछि पछि लागिरहनु भएको रहेछ। जाँदा जाँदै जाँदा जाँदै उहाँले हेर्दाखेरि एक्कासी त्यो व्यक्ति कता बिलाएछ कता पुगेछ उहाँले पत्तै पाउनु भएन रहेछ क्या। उहाँले टर्च बालेर यसो पाखातिर पनि डुलाउनु भएछ, तर त्यो व्यक्ति कतै पनि उहाँले देख्नु भएन रहेछ क्या। ल एकैछिनमा त्यो व्यक्ति कता गयो भनेर उहाँलाई थोरै अचम्म लाग्न थालेछ। तर पनि अब उहाँ चाहिँ आफ्नै बाटो हिँडिरहनु भयो। अनि फेरि जाँदा जाँदै फेरि एकैछिन हेऱ्यो, माथि त्यो व्यक्तिलाई फेरि देखिने क्या। त्यो व्यक्ति घरि बिलाएको जस्तो हुने, घरि नदेखिने, घरि देखिने क्या। यो देखेर त काकालाई अचम्म लागेछ क्या। तर पनि काकालाई अहिलेसम्म पनि त्यो चिज केही यस्तो अलौकिक शक्ति हुनसक्छ भन्ने केही पनि लागिरहेको रहेनछ, त्यही पनि हिँडिरहनु भएको रहेछ। अनि जाँदा जाँदै ठ्याक्क लगाएर त्यो हेल्थ पोस्टभन्दा अलिकति माथि चाहिँ एउटा चौतारा छ, पिपल बोट पनि भन्छ, चौतारा पनि भन्छ मान्छेहरू, पिपल बोट छ त्यहाँनिर, त्यही भएर त्यहाँ चौतारा, त्यहाँ चौतारामा चाहिँ पुग्नु भएछ। अनि काकाले चाहिँ अब एकैछिन चौतारामा थकाइ मारेर पनि जान्छु होइन भन्ने सोचेर चाहिँ अब त्यहाँ चौतारामा थकाइ मार्छु भनेर यसो हेर्दाखेरि त्यहाँ ठ्याक्कै चौतारामा चाहिँ त्यही वृद्ध व्यक्ति चाहिँ भारी बिसाएर चाहिँ बसिरहेको चाहिँ उहाँले देख्नुभएछ क्या। अनि त्यो देखिसकेपछि चाहिँ काकालाई पनि ओहो अघिदेखि मैले यो बुढो व्यक्तिलाई चाहिँ पछ्याइरहेको थिएँ, बल्ल गएर भेटेँ भनेर अलिकति खुसी पनि लागेको छ। अनि अलिकति लामो सास फेरेर अब एकैछिन यहाँनिर बात मार्नु पऱ्यो, अनि सँगै एउटै गाउँ ठाउँतिर जाने रहेछ भने सँगै जानु पऱ्यो भन्ने सोचेर चाहिँ उहाँले चाहिँ त्यहाँनिर बसेर चाहिँ त्यो बुढो मान्छेसित चाहिँ बात मार्न थाल्नुभएछ क्या। अनि उहाँले चाहिँ सुरुमै भन्नुभएछ क्या, ओहो बुबा कता जान लाग्नुभएको यत्रो ठुलो भारी बोकेर भन्नुभएछ क्या उहाँले चाहिँ। तर त्यो बुढो मान्छेले उहाँलाई चुक्क केही जवाफ दिएन क्या, चुबो लागेर मात्र बसिरह्यो क्या त्यो बुढो मान्छे, त्यसले कुनै उत्तर नै दिएन क्या। यो देखेर अब काकालाई अचम्म लाग्यो। अनि फेरि एकैछिनपछि अब काकाले हुन्छ नि अब बोलिरहने मान्छेलाई त तपाईँको कसरी बोलाउँ, कोहीसँग भयो भने सँगै हिँडौँ भन्ने हुन्छ नि त। अनि अर्जुन काकाको पनि त्यस्तै बानी होइन, एकदमै मिजासिलो मान्छे। अनि फेरि उहाँले चाहिँ भन्नुभएछ क्या, सोध्नु भएछ, होइन बुबा कहाँसम्म जाने हो, एउटै ठाउँ गाउँठाउँतिर जाने हो भने म कहिले पालै पालो गरेर बोकौँला, तपाईँको भारी पनि ठुलो छ भनेर भन्दा पनि त्यो व्यक्तिले केही पनि जवाफ नदिएपछि चाहिँ अर्जुन काकालाई अब अचम्म लागेर उहाँ चाहिँ अब चुपो लगाएरै बस्नुभएछ। अनि उहाँले चाहिँ यसो चुरोट खाउँ कि भनेर खल्ती छामिरहँदाखेरि चाहिँ ठ्याक्कै त्यो बुढो व्यक्ति चाहिँ उठ्न लागेछ क्या। अनि त्यसले चाहिँ आफ्नो चाहिँ यो नाम्लोले चाहिँ यसरी भारी बोक्न आउँदाखेरि चाहिँ त्यत्रो गह्रौँको भारी भएर त्यो बुढो मान्छेले चाहिँ उचाल्न नसकेको पो हो कि भन्ने लागेर चाहिँ हाम्रो अर्जुन काकाले चाहिँ एकछिनै बुबा म ठेलिदिन्छु भनेर हात लगाइदिन्छु भन्नुभएर चाहिँ गएर चाहिँ ठ्याक्क हात लगाएर त्यो भारी धकेल्नु मात्र के भएको थियो, त्यो भारी त एकैचोटि हलुङ्गो भएछ क्या। यसो हेर्नु भएछ अगाडि कोही पनि छैन, त्यो बुढो व्यक्ति त्यहाँनिर नै छैन। त्यो बुढो व्यक्ति एकैछिनमा कहाँ बिलायो उहाँलाई त पत्तै भएन छ क्या। उहाँको हातमा चाहिँ भारी मात्रै छ क्या। यो देखेर बल्ल काकालाई डर लाग्न थालेछ क्या। उहाँले सम्झिनु भएछ क्या, अघि त्यो मान्छे अघिदेखि घरि बिलाउने घरि देखिने देखिरहेको छ, जतिचोटि त्यो व्यक्तिलाई पछ्याउँदाखेरि पनि भेट्न सकिरहेको छैन होइन। त्यो सब कुरा चाहिँ उहाँले चाहिँ एक एक गर्दै सम्झिन थाल्नुभएछ क्या। अनि उहाँले चाहिँ यो चौतारा वरपर यसरी तर्साउने ओर्ने गर्छ भन्ने पनि सुन्नुभएको रहेछ होइन। त्यही भएर उहाँलाई चाहिँ त्यो देखेर एकदमै डर लागेछ क्या। उहाँले यताउता हेर्दाखेरि पनि कतै पनि त्यो बुढा व्यक्तिलाई नदेखेपछि चाहिँ होस् नहोस् त्यो बुढा व्यक्ति चाहिँ भूत नै हो भन्ने कुरामा चाहिँ उहाँ स्योर हुनुभएछ। अनि छिटो छिटो आफ्नो खल्तीबाट चुरोट निकालेर चाहिँ चुरोट बाल्दै होइन, भूतहरू त तपाईँको आगोदेखि डराउँछन् भन्छ नि त, त्यही भएर उहाँले चाहिँ छिटो छिटो चुरोट बाल्दै त्यहाँबाट छिटो छिटो चुरोट खाँदै खाँदै होइन भगवान्को नाम लिँदै आफ्नो बाटोतिर लाग्नुभएछ क्या होइन। उहाँलाई त एकदमै पसिना पसिना हुनुभएछ क्या। अब अघिसम्म जुन व्यक्तिसँग सँगै घर फर्किन्छु भनेर सोचेको थिएँ, जुन व्यक्तिसँग सँगै यात्रा गर्छु भनेर सोचेको थिएँ होइन, त्यो बुढा व्यक्ति यसो हेर्दाखेरि त्यस्तो पनि लाग्दैन थियो होइन। तर एउटा भूतसँग चाहिँ जम्का भेट भएको सोचेर चाहिँ उहाँलाई चाहिँ खलखल्ती पसिना आउन थालेछ क्या। अनि खलखल्ती पसिना आएर उहाँ चाहिँ आफ्नो छिटो छिटो बाटो हिँड्दा हिँड्दै फेरि अर्को मनले उहाँले के सोच्नु भएछ भने, यदि त्यो व्यक्ति चाहिँ त्यो भूत, नराम्रो भूत, त्यस्तो नकारात्मक शक्ति नै हुन्थ्यो भने त्यसले काकालाई केही हानि नोक्सानी पनि त गर्न सक्थ्यो नि त। त्यसले त काकालाई केही पनि गरेन, काकालाई उत्तर पनि दिएको थिएन, त्यो त आफ्नै बाटोमा गइरहेको थियो होइन। त्यसले त काकालाई हानि नोक्सान केही पनि गरेको थिएन। यस्तो सोच्दा सोच्दै उहाँलाई चाहिँ के सोच आएछ भने, कतै त्यो पितृ त होइन हाम्रै होइन, जो चाहिँ यसो मलाई चाहिँ अब मेरो दुःख देखेर चाहिँ, मेरो ऊ देखेर चाहिँ होइन, मेरो यो हालत देखेर चाहिँ मलाई चाहिँ सहयोग गर्न आएको होस्, कतै त्यो डोकोमा चाहिँ सुन चाँदी हिरा मोती होइन यस्तो खजानाहरू बोकेर आएको पनि त हुनसक्छ भन्ने जस्तो पनि उहाँलाई लाग्न थालेछ क्या त्यो कौतूहलता होइन। नत्र भने त मलाई हानि नोक्सानी गर्नुपर्ने, केही पनि गरेन, भारी छोडेर मेरो हातमा दिएर गयो भन्ने लागेर चाहिँ उहाँलाई चाहिँ उत्सुकता जागेर आएछ क्या। त्यसपछि उहाँ चाहिँ फेरि त्यही बाटोमा होइन एकचोटि गएर हेर्नु पऱ्यो, के त त्यहाँनिर सुन हिरामोती सुन खजाना पनि त हुनसक्छ भनेर फेरि फर्केर आउनुभएछ। अनि अघि उहाँले त्यहाँनिर चौतारामा जस्तो छोडेको डोको, त्यो डोको चाहिँ अहिलेसम्म पनि त्यस्तै गरेर राखिरहेको छ क्या। त्यहाँनिर कसैले चलाएको पनि छैन, उहाँले जस्तो छोड्नुभयो त्यस्तै त्यो बुढो व्यक्ति पनि त्यहाँनिर छैन, जस्ताको त्यस्तै डोको देखिसकेपछि उहाँ चाहिँ छिटो छिटो गएर चाहिँ त्यो डोको चाहिँ अलिकति राम्रोसित त्यो माथिबाट भारीको माथिबाट त्यो ऊ हटाएर चाहिँ हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सुन चाँदी हिरा मोती केही नभएर चाहिँ त्यहाँनिर चाहिँ 10 किलो जति ढिके नुन चाहिँ देख्नुभएछ क्या उहाँले चाहिँ। अनि उहाँलाई त अब होइन एक्सपेक्टेसन्स त के थियो त, अब खजाना होला भन्ने, तर त्यहाँनिर चाहिँ ढिक्के नुन मात्र छ होइन। त्यो त उहाँलाई अलिकति लो नै फिल गर्नुभयो। तर अब त्यो टाइममा भनेको तपाईँको नुनहरू यिनीहरू किन्न पनि अलिकति पैसा अब उहाँको स्थिति हेर्दाखेरि होइन खरायोसी यिनीहरूको लागि पनि तपाईँको पैसा कम हुने नि त। अनि फेरि तपाईँको तलदेखि बोकेर माथिसम्म ल्याइदिएको छ नुन, नुनको भारी होइन, नुन त युटिलाइज गर्न सकिन्छ नि त। त्यही सोचेर अब यो त गुन्नै पर्यो, जे भयो भने भूतले गुन्नै लगायो भनेर उहाँले चाहिँ त्यो भारी चाहिँ बोकेर चाहिँ घरतिर लाग्नु भएछ क्या। लहर लहर घरतिर लाग्नु भएछ। डर अझसम्म पनि मनमा लागिरहेछ, त्यही पनि भारी बोकेर घरतिर लाग्नुभयो। घरतिर लागेर चाहिँ उहाँले चाहिँ ठ्याक्क घर पुग्नुभयो। बेलुका उहाँको जहानले ढोका खोल्नुभयो। त्यसपछि भित्र गइसकेपछि चाहिँ उहाँले चाहिँ अब यो डोको कहाँबाट लिएर आएको, किन यत्रो नुन बोकेर ल्याएको भनेर भन्दाखेरि चाहिँ कहाँ मैले आफ्नो पैसा खर्च गरेर लिएर आएकै होइन नि, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, आउँदाखेरि एउटा बुढो व्यक्तिलाई भेटेँ, अनि त्यसले नै उ गर्न भारी ठेल्न लाग्दाखेरि चाहिँ यो बिलाएर यो नुन छोडेर गयो भनिसकेपछि चाहिँ उहाँको बुढीको चाहिँ सातो गएछ। भूतले दिएको सामान, भूतको सामान किन घर ल्याउनु पर्यो, किन घर छिराउनु पर्यो, यसलाई बाटोमै मिल्काइदिए भए पनि हुन्थ्यो, बाटोमा फालिदिए भए पनि हुन्थ्यो, अब के अनिष्ट हुने हो, तपाईँले यो के गरे हो भनेर चाहिँ उहाँ चाहिँ एकदमै आत्तिन थाल्नुभएछ। त्यही पनि अब काकाले चाहिँ उहाँलाई सम्झाउँदा ए केही पनि हुँदैन, राम्ररी सोचेर छोड्यो होला नि, त्यस्तो सोच्नु हुँदैन, केही पनि हुँदैन भनेर सोच्नु भएछ। त्यो रातभरि काकीलाई चाहिँ निन्द्रा पनि लागेको होइन, घरि यता घरि उता गरेर बिताउनु भएछ। अब भूतको सामान घरमा ल्याएर राखेको छ, के नराम्रो हुने हो भनेर डरले उहाँको चाहिँ रातैभरि उहाँलाई निन्द्रा लागेन छ क्या। त्यो रात त्यसरी नै कट्यो। भोलिपल्ट सबैजना बच्चाहरूले अब जब थाहा पाए, उनीहरू त राति निदाइसकेका थिए, जब आफ्नो बुवा आएको उनीहरू थाहा पाए, घरमा चाहिँ खुसीको माहौल भयो होइन। त्यसपछि अब खुसीको माहौलमा चाहिँ अब उहाँले पनि अब काकीले पनि अब हिजोको बेलुकाको सबै कुरा बिर्सिनु भयो, त्यसरी नै राम्रैसित चल्यो होइन। अनि चाडबाडको बेलामा सबैजना परिवार हाँसी खेली रमाइलो, अब काका कहिलेकाहीँ घर आउने एकदमै रमाइलो भयो, केही पनि भएन। अनि ठ्याक्कै काका भएकै टाइममा चाहिँ उहाँहरूको घरको चाहिँ नुन सकिएछ क्या। अनि काकीलाई चाहिँ त्यो नुन चलाउन चाहिँ मन रहेनछ, तर काकाले चाहिँ त्यही नुन चलाइदिनु भएछ क्या। अनि त्यो नुन खाँदाखेरि पनि त्यस्तो केही पनि फिल भएन क्या, त्यो राम्रै रहेछ जे होस्, त्यो सामान तपाईँको त्यस्तो नराम्रो भन्ने केही पनि रहेछ, राम्रै रहेछ। त्यसपछि बिस्तारै बिस्तारै चलाउनु थालिसकेपछि अब एक दिन त हो नि होइन, अब घरमा आएको सामान होइन, पैसा किन्यो भने पैसा लाग्छ होइन, त्यस्तो सामान कसलाई चाहिँ चलाउन मन हुँदैन र, तर केही पो होला कि न केही बिगार पर्ला कि भन्ने सोचेर पो काकीले पनि नचलाइरहनु भएको थियो। त्यही भएर चाहिँ केही 2-4 दिन खाँदा पनि त्यस्तो केही नभएपछि उहाँहरूले त्यो नुन चाहिँ युज गर्न थाल्नुभएछ, उहाँहरूले नुन खान थाल्नुभएछ। त्यसपछि 5-10 दिन गाउँघरमा बसेर फेरि काका अर्जुन काका पनि आफ्नै कामतिर फेरि फर्किनु भयो बिदा सकिएर होइन। अनि बिदा सकेर घर फर्किनु भयो। तर अनौठो कुरा के भयो भने उहाँ चाहिँ तपाईँको 1-1.5 वर्षपछि फेरि फर्किँदाखेरि उहाँले के देख्नुभयो भने उहाँले त्यो 1-1.5 वर्ष अगाडि ल्याएको त्यो 10 किलो जति नुन होला त्यो अहिले पनि सिद्धिएको छैन क्या, त्यो जस्ताको त्यस्तै अलिकति पनि कम भएको छैन क्या। उहाँको परिवारले चाहिँ त्यो नुन अहिले पनि युज गरिरहेको छ क्या। अनि यो नुन के हो, त्यो पहिला ल्याएकै नुन हो भनेर भन्दाखेरि चाहिँ उहाँको बुढीले चाहिँ हो पहिला ल्याएकै नुन हो नि, कहाँ हामीले नुन किनेकै छैन, यो पहिला ल्याएकै नुन हो भन्दाखेरि चाहिँ उहाँको चाहिँ अब हुन्छ नि आश्चर्यचकित नै हुनुभएछ क्या। 1-1.5 वर्ष भइसक्यो त्यो नुन ल्याएको, अहिलेसम्म सिद्धिएको छैन भनिसकेपछि त मलाई अचम्म लाग्न थालेछ क्या, यो भूतले चाहिँ कस्तो तिलस्मी नुन नै दिएर गएछ कि क्या हो भनेर उहाँलाई चाहिँ अचम्म लागेको छ क्या। अनि उहाँको काकीले चाहिँ के भन्नुभएछ भने अँ यो नुनमा त एकदमै सह रहेछ होइन, एकदमै फारो हुने रहेछ र जति गरे पनि सकिँदै नसकिने रहेछ, त्यो भाँडो कहिले नरितिने रहेछ। हामीले त अहिले त यो नुन चाहिँ यताउता गाउँलेहरूलाई पनि बेच्न थालेका छौँ, यसबाट पनि हल्का फुल्का आम्दानी हुन्छ भनेर भन्नुभएछ क्या। यो देखेर त अब लौरे काकालाई त के चाहियो होइन, अर्जुन काकालाई, उहाँ त खुसी हुनुभयो। अनि त्यसरी नै ऊ भएसँगै त्यहाँनिर अलिकति बस्तीहरू बढेसँगै त्यहाँनिर पसल ससल खोल्न थालिसकेपछि उहाँहरूले चाहिँ के गर्नुभएछ भने त्यो नुन नै हुन्छ नि बजारमा भन्दा अलिकति थोरै मूल्यमा क्या, घरायसी कामको लागि अलिकति थोरै मूल्यमा पनि बेच्न थालेर चाहिँ राम्रो मुनाफा कमाउन थाल्नुभएछ क्या। त्यो नुन चाहिँ लास्टै सह फारो हुने क्या, जति बेचे पनि तपाईँको नसकिने खालको क्या, त्यस्तो नुन फेला परेछ क्या। अनि उहाँले त्यस्तो गर्दै जाँदाखेरि चाहिँ अनि बिस्तारै बिस्तारै उहाँहरूको आर्थिक स्थिति पनि राम्रो हुन थालेछ क्या, त्यही नुन बेचेर नै। अनि छोराछोरीहरू पनि अब हुर्किन थालेको, ठुलो भएको, अलिकति बुझिने नै भइसकेपछि छोराछोरीहरूले पनि उहाँलाई चाहिँ के भन्नुभएछ भने अब बुबा जे होस् पहिला हेरिकन हाम्रो आर्थिक स्थिति अहिले राम्रै भइसक्यो होइन, अहिले हामीले यो पनि बेचिरहेछौँ, नुन पनि बेचिरहेछौँ, यो त नुन कहिल्यै सकिँदैन होइन, यो बेचेर पनि आम्दानी भइरहेछ, पहिला हेरिकन हाम्रो एकदमै पारिवारिक स्थिति राम्रो छ, अब तपाईँ काठमाडौँ जानु पर्दैन, अब तपाईँ पनि यहाँ बस्नुपर्छ, तपाईँ पनि बुढो हुन थालिसक्नुभयो भनेर भन्दाखेरि चाहिँ अर्जुन काकालाई पनि यसो सोच्दाखेरि हो अब होइन, मेन भनेकै काम गरेकै भनेको तपाईँको आर्थिक स्थिति सुधार्न, जब कि आर्थिक स्थिति राम्रो भइरहेछ भने कसलाई चाहिँ परिवारसँग बस्न मन लाग्दैन र होइन। त्यही भएर उहाँले पनि उहाँको आफ्नो बालबच्चाहरूको कुरा, आफ्नो श्रीमतीको कुरा एकदमै राम्रो लागेर, एकदमै उचित लागेर चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ अब काठमाडौँको जुन उहाँले चाहिँ अब गार्डको जागिर गर्नुहुन्थ्यो त्यो पनि छोडेर उहाँ पनि त्यहीँनिर गाउँमै बस्न थाल्नुभएछ। अनि उहाँहरूको पारिवारिक स्थिति एकदमै राम्रो भइसकेको थियो, छोराछोरीहरू पनि ठुल्ठुला भइसकेका थिए, अनि काका पनि वृद्ध नै भइसक्नु भएको थियो। यसरी नै चलिरहेको थियो। तर पछिल्लो समय गाउँमा चाहिँ एउटा एकदमै रहस्यमय घटना घट्न थालेछ क्या। के हुने भने रातिको मध्यरातमा कसैले आएर ढोका ढकढक्याउने, ढकढक्याउँछ, अनि बोलायो कोही पनि बोल्दैन, बोलायो जति बोलाए पनि कोही पनि बोल्दैन। अनि बाहिर गएर ढोका खोलेर हेऱ्यो कोही पनि हुँदैन क्या होइन। एउटा एकदमै रहस्यमय क्या, कसले ढोका ढकढकायो, को थियो त्यो मान्छे, बोलाउँदाखेरि पनि जवाफ नदिने, त्यस्तो घटना घट्न थालेछ क्या। अनि त्यस्तै घटना घट्दा घट्दै एउटा गाउँमा चाहिँ एउटा चिप्ले काका भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ चिपिक्कै तेल लगाएर त्यो हिँड्ने भएर उहाँलाई सबले चिप्ले चिप्ले भन्ने। अनि त्यो काका चाहिँ अब गर्मीको बेला थियो, हाम्रोतिर चाहिँ बाहिरतिर खाट राखेको हुन्छ क्या, एउटा खाट चाहिँ बाहिरतिर राखेको हुन्छ, मान्छे गर्मी भयो भने बाहिर पनि सुत्दिने क्या ढोकाभन्दा साइडमा। अनि बाहिरतिर उहाँ चाहिँ सुतिरहनु भएको थियो। उहाँलाई त केही पनि थाहा भएन होइन, उहाँ त मस्त निन्द्रामा हुनुहुन्थ्यो। मध्यरातमा उहाँको घरको ढोका चाहिँ कसैले ढकढकाएछ क्या।
दुई तिनचोटि नै ढकढक्याएपछि उहाँको आमाले चाहिँ बोलाउनु भएछ, तर कोही पनि बोलेनछ। त्यसपछि होइन त्यो बाहिर छोरो सुतिरहेको छ त्यही हो कि क्या हो भनेर उहाँको आमाले सोचेर चाहिँ ढोका खोलेर हेर्नुभएछ। अनि ठ्याक्कै त्यो ढोका खोलेको कर्र आवाज आउँछ नि त होइन, गाउँघर त त्यो काठको ढोका खोल्दाखेरि कर्र आवाज आउँदाखेरि त्यसले नै यो चिप्ले काकाको पनि निन्द्रा खुलेछ क्या। अनि निन्द्रा खोलेर आँखा मिचेर झपझप झपझप गरेर उहाँले हेर्दाखेरि उहाँले के देख्नुभएछ भने एउटा सेतै लुगा लगाएको पुरै मान्छे, बर्खी बारेको जस्तो लुगा लगाएको मान्छे, पुरै सेतै लुगा लगाएको मान्छे चाहिँ ठ्याक्कै उहाँहरूको घरको ढोका अगाडि उभिरहेको छ क्या। तर त्यहाँनिर अर्को कुरा के थियो भने उहाँको आमाले चाहिँ त्यो मान्छेलाई देख्दै नदेखेको जस्तो क्या, को भनेर बोलाइरहनु भएको छ क्या, को ओ तैँले ढोका ढकढकाएको हो भनेर चाहिँ उल्टै यहाँ चिप्ले काकालाई सोधिरहनु भएको छ क्या। त्यही चिज जुन चिज हाम्रो यो चिप्ले काकाले देखिरहनु भएको छ त्यही चिज चाहिँ उहाँको आमाले चाहिँ देखिरहनु नै भएको रहेछ क्या। यो देखेर त्यो चिप्ले काका सातो गयो होइन, उहाँले त थाहा पाउनुभयो त्यो त कुनै मान्छे नै होइन, त्यो त कुनै व्यक्ति नै होइन, त्यो त भूत हो भनेर थाहा पाइसकेपछि चाहिँ उहाँको सातो पुत्लो गएछ क्या। त्यसपछि उहाँ त बिरामी नै पर्नुभएछ, थलै पर्नुभएछ, पुरै धामी झाँक्री लगाएपछि मात्र उहाँको चाहिँ अब बल्ल बल्ल हुन्छ नि, उहाँको त हङ्सले नै ठाउँ छोडेको जस्तो स्थितिमा पुगिसक्नु भएको रहेछ क्या। अनि बल्ल बल्ल उहाँलाई चाहिँ बिस्तारै बिस्तारै ठिक हुन थाल्छ क्या। गाउँमा चाहिँ यस्तो यस्तो रहस्यमय घटना घट्न थालेछ क्या, ढोका ढकढक्याउने, अनि कसैले चाहिँ तपाईँको कोही पनि देखिन भने कसैले चाहिँ एउटा सेतो मान्छे जस्तो छाया जस्तो देखेँ, तर बिस्तारै बिस्तारै त्यो चाहिँ अब अँध्यारोमा बिलाएको हो कि के हो जस्तो देखेँ भन्ने पनि मान्छेहरू धेरैजना देखियो क्या। अनि एकदमै रहस्यमय घटना घट्न थालिरहेको थियो पछिल्लो समयहरूमा गाउँमा। अनि त्यस्तोमा एक रात अर्जुन काकाको घरमा पनि ढकढक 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 गरेछ क्या लगभग रातितिर। अनि काकीले सुनेर माथिबाटै भन्नुभएछ को हो भनेर बोलाउनु भयो, तर कसैले पनि जवाफ दिएन। फेरि ढोका ढकढकाउँछ, फेरि को भनेर बोलायो, कसैले पनि जवाफ दिँदैन। यस्तो भएपछि चाहिँ काकीलाई चाहिँ को रहेछ होइन यो, को यो हामीलाई उ गरेर नि भनेर चाहिँ झरेर चाहिँ माथि अब झरेर चाहिँ ढोका खोलेर हेर्दाखेरि चाहिँ त्यहाँ बाहिर कोही पनि रहेनछ क्या। अनि फेरि ढोका लगाएर माथि जानुभएछ। काकाले सोध्नुभयो को हो भनेर, को रहेछ भनेर सोद्धाखेरि कोही पनि रहेनछ, यत्तिकै हावाले ढाकढाक गरे होला भनेर सोधेर फेरि उहाँहरू निदाउनु मात्र लाग्नु भएको थियो, फेरि ढकढक ढकढकको आवाज आउनु थाल्यो क्या। यो देखेर फेरि काकीलाई रिस उठ्यो, होइन को हो भनेर भन्दाखेरि कसैले पनि जवाफ दिँदैन। अनि त्यस्तो भइसकेपछि फेरि उहाँ चाहिँ को रहेछ त भनेर जान्नको लागि चाहिँ फेरि तल झरेर चाहिँ फेरि ढोका खोलेर हेर्दाखेरि फेरि कोही पनि छैन। उहाँलाई चाहिँ रिस उठेर अब जो भयो भने ढोकै खोल्दिनँ भनेर माथि जानुभयो। अनि फेरि काकाले सोध्नुभयो को भनेर, कोही पनि छैन, खै कसले उ गरे हो, ए म त अब ढोका सोका खोल्दिनँ भनेर रिसाएर उहाँ सुत्नुभयो। दुईजना काका काकी नै सुत्नुभयो। त्यतिकैमा फेरि 5 देखि 10 मिनटपछि फेरि त्यस्तै ढोका ढकढकाएको आवाज आएछ क्या। फेरि ढोका ढकढक ढकढक गरेको आवाज आएपछि अब काकी पनि हेर्दा फेरि निदाइसक्नुभयो। एक त काकी अघिदेखि रिसाइ पनि रहनु भएको छ। काकाले फेरि को हो भनेर माथिबाट भन्नुभयो, तब पनि आवाज आएन। अनि होइन को यो मान्छे भनेर चाहिँ यसलाई ठिक पार्नै पऱ्यो भन्ने जस्तो टाइपले चाहिँ अलिकति रिसाएर काकाले गएर जब तलको ढोका खोल्नु भएछ, त्यहाँ काकाले जे दृश्य देख्नुभएछ त्यो दृश्य देखेर त काका त पुरै आश्चर्यचकित नै हुनुभएछ क्या। उहाँको त सातो पुत्लो उडेछ। किनभने उहाँले चाहिँ त्यहाँ अरू कोही नभएर त्यही बुढो व्यक्ति देख्नुभएछ क्या, जसलाई चाहिँ आजभन्दा 10 वर्ष अगाडि उहाँले चाहिँ नुन बोकिरहेको अवस्थामा त्यही चौतारामा भेट्नु भएको थियो क्या। उस्तै पहिरन सेतो त्यो बर्खी बारेको जस्तो होइन, त्यो टोपी लगाएको त्यो मान्छे जस्ताको त्यस्तै छ, सेतो आँखा गरेर काकालाई हेरिरहेको देख्दाखेरि त काकाको सातो पुत्लो उडेछ क्या। अब काकालाई त अब के गर्नु के गर्नु भएछ होइन। तब त्यसै बेला त्यो मान्छेले चाहिँ काकालाई चाहिँ झ्याप्पै समातेर के भनेछ भने, तेरो नुनको मानो सकियो अर्जुने, म तँलाई लिन आएको भनेछ क्या। त्यसपछि काकालाई समात्ने बित्तिकै काका त अब पुरै एकदमै केही सोच्नै नसकेको जस्तो, पुरै बेहोसीकै अवस्थामा भएको जस्तो हुनुभएछ क्या। उहाँले केही नै सोच्न सक्नु भएन छ, उहाँलाई के भएन थाहा भएन छ। त्यसपछि त्यो व्यक्तिले चाहिँ भित्र छिरेर चाहिँ त्यो नुनको भारी चाहिँ फेरि त्यसरी नै उठाएर चाहिँ काकालाई चाहिँ हात समातेर चाहिँ काकाको घरबाट लिएर गएछ क्या। अनि भोलिपल्ट जब काकीको आँखा खुल्यो, काका नै हुनुहुँदैन।
त्यसपछि उहाँले चाहिँ यताउता कतै जानुभयो होला भन्ने सोचेर मतलब गर्नु भएन। तर धेरै बेरसम्म पनि नआउँदाखेरि त अलिकति हुन्छ नि त, कहाँ गयो कहाँ गयो भनेर उ गर्दाखेरि त्यहाँनिर नुनको भारी पनि छैन, नुनको भारी पनि छैन, काका पनि छैन। त्यो देखेर उहाँलाई चाहिँ अचम्म लागेछ क्या। अनि आज आउँछ आउँदैन, भोलि आउँछ आउँदैन, मान्छे नै फर्किँदैन त। गाउँभरि खोज्यो कहीँ पनि छैन मान्छे। यो देखेर उहाँहरूले चाहिँ के चिज अब टुङ्गो लगाइहाल्नु भएछ भने होस् नहोस् काकालाई चाहिँ त्यही भूतले लिएर गयो, नुनको भारी पनि लिएर गयो, त्यो भूतले पनि लिएर गयो भनेर त्यसपछि चाहिँ उहाँहरूले थाहा पाउनु भएछ क्या। त्यसपछि त्यो अर्जुन काका भन्ने कहिले पनि फर्किनु भएन। गाउँमा मान्छेहरूले चाहिँ त्यो अर्जुन काका चाहिँ कहिले पनि फर्केनन् भनेर भन्नुहुन्थ्यो। अनि त्यो भइसकेपछि रहस्यमय तरिकाले चाहिँ यसरी अर्जुन काका हराएको देखेर चाहिँ गाउँमा चाहिँ अब भिन्न भिन्न कुरा निक्लिन थालेको थियो। कसैले चाहिँ काकालाई चाहिँ अब त्यही व्यक्तिले लग्यो कि, कसैले चाहिँ काकाको अब हुन्छ नि नुनको भारी नै बोकेर जाने भनेपछि अर्कै केही नियत पो छ कि भनेर विभिन्न विभिन्न कुरा गर्न थाले। तर त्यो काका कहिले पनि फर्केर आउनु भएन होइन। समय धेरै नै बितिसकेको थियो। यो भएको धेरै नै वर्ष पश्चात चाहिँ फेरि एउटा यस्तो घटना घट्न गयो त्यो गाउँमा, जसले चाहिँ त्यो गाउँको मान्छेको चाहिँ फेरि तपाईँको चाहिँ मुटु नै कमायो भनौँ न। त्यस्तो डरलाग्दो घटना घट्न गयो क्या। यो घटना घटेको चाहिँ धेरै वर्षपछि चाहिँ हाम्रै गाउँको एउटा केटो नरे भन्ने चाहिँ त्यो पनि तपाईँको चाहिँ बेलुका राति साँझको समयमा चाहिँ गाउँ फर्किँदै रहेछ क्या। अनि गाउँ फर्किँदै रहेछ, त्यो मान्छे पनि निकै नै मसुर क्या, अब उसलाई पनि राति हिँड्न भने चाहिँ डरै नलाग्ने, एकदमै मसुर मान्छे, झन् सहरबाट आएको मान्छे होइन, उसलाई त्यस्तो डर सर केही पनि नलाग्ने। त्यसपछि ऊ आउँदा आउँदै आउँदा आउँदै ठ्याक्कै उसले चाहिँ चौतारामा आइसकेपछि चाहिँ एकैछिन थकाइ मार्नु पऱ्यो भनेर हेर्दा त्यहाँनिर त्यो नरेले पनि के देखेछ भने त्यहाँनिर त्यस्तै सेतो लुगा बर्खी बारेको जस्तो मान्छे, त्यस्तै मान्छे, त्यही मान्छे पुरै त्यही भारी नुनकै भारी बोकेर या केही भारी बोकेर बसिरहेको रहेछ क्या थकाइ मारेर। अनि त्यो मान्छेलाई देखिसकेपछि खासै त्यो उसलाई चाहिँ त्यस्तो केही पनि डर सर भन्ने केही पनि थाहा भएन, उसले यो घटनाको बारेमा उसलाई थाहा पनि रहेनछ होइन, त्यो भएर उसलाई डर लाग्ने कुरै भएन। उसले चाहिँ कोही मान्छे नै सोचेछ भनौँ न। अनि त्यसपछि गएर अँधेरो छ, गएर यसो त्यहीँनिर छेउमै बसेछ। अनि कहाँबाट आइपुग्नु भयो तपाईँ भनेर सोधेछ। केही पनि जवाफ दिएन त्यो मान्छेले। अनि होइन कहाँबाट आउनुभयो तपाईँ भनेर सोद्धाखेरि केही पनि जवाफ दिँदैन। अनि त्यसले चाहिँ खल्तीबाट चुरोट निकाल्न आँटेर चाहिँ चुरोट पिउनुहुन्छ भनेर सोधेछ होइन। तर त्यो व्यक्तिले केही पनि जवाफ नदिएपछि यसलाई चाहिँ लास्ट रिस उठेछ क्या नरेलाई चाहिँ। अनि यहाँ यसले जे भने पनि जवाफ दिँदैन भन्ने हिसाबले चाहिँ उसले चाहिँ चुरोट निकालेर चाहिँ खान लागेको रहेछ। ठ्याक्कै चुरोट भुइँमा झरेछ क्या। अनि ठ्याक्कै भुइँमा झर्ने बित्तिकै चुरोट भुइँमा झर्ने बित्तिकै उसले चुरोट लिट्नलाई झ्याप्प लाएर झुकेर यसो झुकेर चुरोट लिएर त्यो व्यक्तिलाई हेर्दाखेरि नरेले जे दृश्य देखेछ त्यसले कल्पना समेत पनि गरेको थिएन क्या, त्यसले त्यस्तो दृश्य देख्ला भनेर क्या। नरेले चाहिँ ठ्याक्क त्यहीँनिर चाहिँ त्यही अर्जुन काकालाई नै देखेछ क्या, जो चाहिँ नुनको भारी बोकेर चाहिँ सेतो आँखा पारेर चाहिँ नरेलाई नै हेरिरहेको थियो क्या।